यो गाडी कुरेको अवस्था। यिनले चाहिँ मम्मीलाई बोक्नु भनेर दुःख दिइरहेको अवस्था छ। Hello guys, welcome back to my new video. I hope हजुर पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। म चाहिँ आज नानीलाई बोकेर रिडी नानीलाई सुनौलो सुन सोडा के हो बिन्टु भन्ने त उस खुवाउन हिँडिसकेको छु। ए सुनथोपा हो, सोडा बिन्टु भन्छ त्यसलाई चाहिँ। अनि नानीले चाहिँ सुनथोपा भन्छ। त्यो खुवाउनको लागि हिँडिसकेँ। भाउजूहरू पनि आइसक्नु भयो। अब चाहिँ हामी चाहिँ जान्छौँ, नानी म भएर रिडी जान्छौँ।
दिदीले फोन गरेको।
नै भाउजूले कि परको माइजूले फोन गरेको के। त्यही हो गाइज, हजुर सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। फाइनली गाइज त्यही हो। आजको हेर्न मौसम कस्तो, घाम पनि लागेन भाइ, कस्तो धमाल धुमुल गरेर पानी आउला जस्तो हेर्नु कस्तो मौसम। आउन चाहनुहुन्छ भने हजुरहरूले यो म्याप हेरेर आउन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ सिमेले खानेपानी तथा सरसफाइ उपभोक्ता समिति, रुडीचेरा गाउँपालिका 6 रिमुवा, साबिक वडा नम्बर 4 र 8 गुल्मी। अनि हाम्रो झान्रेक भन्ने ठाउँ हाम्रो गाउँ भइहाल्यो, हाम्रो घर भइहाल्यो। यता रुद्रबेनी गब्डे वडा कार्यालय माथिबाट गयो भने वडा कार्यालय गइन्छ, अनि तलतिबाट आयो भने झान्रेक गइन्छ। तल सिधै गयो भने स्कुल गइन्छ, अनि स्कुलदेखि वडा कार्यालय टेर्सी गयो भने, अनि मास्तिर गयो भने सिद्धबाबा मन्दिर गइन्छ। अनि झान्रेकदेखि तल गयो भने भलुवा, अनि अलि उस गयो भने सागर, अनि यसो उसमा गयो भने झोलुङ्गे पुल यहाँ हेर्न सक्नुहुन्छ गाइज। त्यही हो, हजुरहरूले चाहिँ मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सुझाव र प्रतिक्रिया दिन नबिर्सनु होला। हामी चाहिँ उहाँ पारीको पुल छ नि, जुन यो खोलाको पुल हो, यहाँ जाने हो हामी। यहाँ पुगेर बल्ल गाडी चढ्ने हो गाइज। यहाँ हाम्रो प्यारी भाउजू हेर न गाइज।
आउनु।
नानी
ए ल ल
छोडेर गएको हिजो हामीलाई त गाइज। यहाँ हेर्न सक्नुहुन्छ।
गयो छोडेर हामीलाई बच्ची डाँडा पुगिसक्यो अरे।
को को र भान्जी, ए भान्जी अरे भदिनी
दिदी हिँडेको होला नि ढाँटे ढाँटे।
दिदीको छोरी पनि आयो। हामी फाइनली पुलमा गाइज। ओ हाई हेलो भनिदिनु न यता। हजुर त्यही गाइज, हामी चाहिँ फाइनली पुलमा आइपुग्यौँ। हेर्न सक्नुहुन्छ कस्तो लाग्छ हाम्रो यो चाहिँ पुल है। हामी लुम्दी खोलाको पुलमा पनि आइपुग्यौँ होइन। यहाँ चाहिँ लुम्दी खोलाको पुल, यता खैरिन जाने बाटो अनि यता बुटोल जाने बाटो। अनि हामी चाहिँ लुम्दी खोलाको पुलनिर हेरिरहेको अवस्था छ। डरायो र मेरो सानो डराएको डराएको सानो खोला गाइज, बाढी आएर राटै राटै हो, टाटोमाटो हेर्न सक्नुहुन्छ। दिदी र भाउजू हिँड्नुभयो अगाडि। गाइज हामी चाहिँ फाइनली हाम्रो स्टेसन होइन, मेरो बेस पसिना आएर टल्क्यो हाम्रो स्टेसन हो न यो, के अरे बस स्टेसन भन् जस्तै। हामी चाहिँ यहाँ गाडी कुर्ने ठाउँमा आइपुग्यौँ। यो चाहिँ अर्को पुल हो होइन। हामी चाहिँ यो परको पुलमाबाट आएको। हाम्रो प्यारी राम्री भाउजू हेर न गाइज कस्तो राम्रो। हामी चाहिँ गाडी कुटिरहेको अवस्था छ यहाँ बसेर। भाउजू कस्तो अनुभव भयो भनिदिनु न गाडी कुर्दाको, भनिदिनु न।
गर्मी फिल भइरह,
धेरै धेरै गर्मी भइरहेछ यहाँ गाइज। यहाँ चाहिँ हामी गाडी कुरिरहेको छौँ। यहाँ हेर्न गाडी नआएर बिहान बिहान गाडी आएको छैन।
बिहान बिहान नि राख्दै गर्मी।
झोलाङ्नी यता जाने बाटो गइरहेको छ, यता जाने गाडी आएको छैन। हामीले रिडी आइपुगेको छौँ। हामीले औषधि खुवाएर पनि नानीहरूलाई औषधि खुवाएर रिडी आइपुग्यौँ। अनि चाहिँ मैले भिडियो गर्न पाएन, धेरै भिडियो गर्न पाउने रहेनछ क्या। अनि त्यही भएर चाहिँ रिडी है यो गाइज, रिडीतिर आएको छौँ। फाइनली गाइज हामी चाहिँ रिडीमा नानीले केक खाने हो छेमा भनेर म चाहिँ यहाँ केकको उसमा आइसकेको छु। हजुर हेर्न सक्नुहुन्छ बेकरी सपमा। चाउमिन खान आएका मिजामिजीहरू, ए के अरे मोमो खान आएका मान्छेहरू यस्ता खान, मोमो खाने मान्छेको यहाँ हेर्नुहोस् यस्ता छन्। यता पनि छन् हाम्रो मोमो खाना आतुर बाबु, यता हुनुहुन्छ हाम्रो भाउजू। यता मोमो खान आएका मान्छे, यता हेर त, मोमो खाने हौ,
यो ठुलो फ्यान चल्दैन दिदी, यो
मोमो खाने हौ, मोमो खाने हौ, मनपर्छ मोमो, नखाउ कि मोमो भयो।
आउन।
यता पनि छन् मोमो खाने मान्छेको हालत। गाइज यहाँ हेर्नुहोस् मोमो खाने मान्छे।
टिकटक बनाउने यहाँ।
म चाहिँ केही नै खान्न, चटपटे खाने, चटपटा ल यहाँ छ खाने भाइ आउनु यहाँ के अरे केक।
मोमो खाँदैछन्, यता पनि खाँदैछन्, यता चाउमिन कुर्दै हुनुहुन्छ। मैले चाउमिन मोमो लभरहरू गाइस, यहाँ मोमो लभरहरू छ, यहाँ मोमो लभरलाई नसक्नु छ, यतापट्टि नि मोमो लभरलाई नसक्नु छ ल, मोमो लभरलाई नसक्नु छ ल। खाए ल भनिदिनु न,
खाए ल।
यो खाइदिए ल हो के ल गाइस, यहाँ नसक्नु छ आमालाई, नानीको आमालाई नसक्नु। अनि एउटा यहाँ मलाई हो चटपटे आयो, चटपटे आयो, चटपटे आयो, चटपटे चटपटे खाए ल, भे पोक्यो खाए ल। गाइस यहाँ गाइस यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ कस्तो लेख्दा मलाई बसिरहेको रमाइरहेको छ होइन। यहाँ बच्चाको आमाहरूले टिकटक बनाउनु भएको, टिकटक बनाउँदै। अनि यहाँ चाहिँ यस्तो राम्रो के गाइस, यहाँ हेर्नु सक्नुहुन्छ विष्णुदेव र महादेव शिवजी भगवान्को मूर्ति। वाउ कस्तो राम्रो के गाइस रिडीमा होइन गाइस। फाइनल्ली ओ बेबी बेबी यता आऊ, ए नमस्ते गर्नु गएको भगवान्लाई, कहाँमा जाने नि त बेबीहरू लिएर। विष्णुदेवको मूर्ति कस्तो राम्रो के, कस्तो मजाले बनाउनु भएको छ। यहाँ हेर्न सक्नुहुन्छ विष्णुदेवको मूर्ति छ भने यसैको अपोजिट साइडमा चाहिँ शिवजी भगवान्को मूर्ति हेर्न सक्नुहुन्छ, कस्तो राम्रो के है, कस्तो मजाले बनाउनु भएको के। चाहिँ शिवजी भगवान् हुनुहुन्छ भनौँ न त, शिवजी भगवानै हो है। अनि यहाँ फेरि यस्तो रहेको छ। अनि यो साइडमा पनि हेर्न सक्नुहुन्छ होइन, यहाँ शिवजी भगवान् हुनुहुन्छ घाममा। अनि म चाहिँ यत्तिकै यहाँ डुलिरहेको छु ल गाइस। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, हजुरहरू पनि आउन चाहनुहुन्छ पुग्न सक्नुहुन्छ। हाम्रो यसको लोकेसन चाहिँ ठ्याक्कै रिडी तिनमुखे यो पुलको ठ्याक्क साइडमा रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ तिनमुखे पुलको ठ्याक्क यस साइडमा, तिनमुखे पुलको यता साइडमा रहेको छ है। हजुरहरू पनि आउन सक्नुहुन्छ। नानी आऊ, नानीहरू पनि आउँ गइसक्यो। यहाँ चाहिँ बाबुले दुःख दिइरहेको छ भाउजूलाई।
कपडा भन्ने सेतै भइसक्यो।
बढ्यो नि होइन? हेलो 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 भन्नु, उठा हेलो भन्नु, हेलो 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 भन्नु, उठा हेलो भन। हाई। बिस्तारै बिस्तारै रोकिदिनु। लु हेर्न सक्नुहुन्छ उहाँ भाउजूलाई उहाँ ठगै लाएर घाम गरेर यस्तो छ हालत। ल वर्षा कस्तो अनुभव छ भनिदेऊ त।
अल्छी लाग्यो भन,
होइन त गर्मी भएर टिका बिगारेर अल्छी लागेर
अल्छी लाग्यो भन। हजुर।
फाइनली यहाँ दिदी दुईजना भाउजूहरू जानुभयो र हाम्रो घर चाहिँ माथि डाँडामा भएर यिनले चाहिँ मम्मीलाई बोक्नु भनेर दुःख दिइरहेको अवस्था छ।
चौकी खाऊ न, चौकी खाऊ न।
फाइनली गाइज हामी चाहिँ घर पुग्न लाग्यो। हजुरहरूले हेर्न सक्नुहुन्छ। हजुरहरूलाई के कस्तो लाग्छ जसलाई त्यो सुधार प्रतिक्रिया दिन नबिर्सनु होला।
गाइस।
मेरो कपाल चाहिँ यस्तै छ, माइन्ड नगरिदिनु होला। म चाहिँ सुतेर उठेको, त्यही भएर यस्तै यस्तै छ कि गाइज, माइन्ड नगरिदिनु होला होइन। म चाहिँ अघि नै आएर पनि भ्लग स्टार्ट भ्लग बनाउनै पाइनँ, यसको लागि क्षमा चाहन्छु। लास्ट थाकेको थिएँ होइन, लास्टै थकिरहेको थियो कि कति दुःख कति दुःख नानी बोकेर आएँ, थकिरहेको थियो, धेरै भिडियो बनाउनु पाएन राम्रोसँग, त्यसको लागि क्षमा चाहन्छु होइन। त्यस्तरी राम्रोसँग भिडियो बनाउनु पाएन। अब फेरि अर्को भिडियोमा फेरि भेटौँला। हजुरहरूलाई के कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सुझाव र प्रतिक्रिया दिन नबिर्सनु होला। फेरि पनि त्यस्तै खालको भिडियो हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। Thank you for watching guys, bye.